Guys, good evening. यतिखेर म क्योतो टावरको अन्डरग्राउन्डमा छु। अहिले हामी भनौँ बहिनी र म छौँ, क्योतो टावर चढ्न गइरहेको छौँ। तपाईँहरू पनि सँगसँगै क्योतोको आज एक सर्लक्क इभिनिङ टाइमको भिजिट गराउँछु तपाईँहरूलाई पनि। ओके गाइज, किप वाचिङ है त।
त्यो क्योतो टावर, क्योतो टावर।
क्योतो टावरको टिकट काट्न गइरहेको छु। मेरो चाहिँ स्टुडेन्टको टिकट पर्दैन, बहिनीको चाहिँ टिकट पर्छ। बहिनी चाहिँ अब फुल्ली हो नि त, त्यही भएर।
यस्तो रहेछ यता टिकट काउन्टर। आइसक्नु भएको छ।
जसले तेरो लागि टिकट, मेरो त स्टुडेन्ट फ्री हो म।
मलाई चाहिँ हुँदैन फ्री।
ल लिफ्टबाट हो हामीले जानुपर्ने। स्टुडेन्टको पास चाहिँ 11 फ्लोरमा पाइँदैछ। पहिला हामी 11 फ्लोर गएर अनि चढ्नेछौँ। चाहिँ कतिको छ? ल यही हो इन्फर्मेसन। यता चाहिँ मस्त होइन नि।
त्यही त, त्यो पनि हो।
ल हामी यसरी चढिरहेको छौँ। यस्तो इन्फर्मेसनहरू
अब यो के हो अब यो?
हामी कति फ्लोरमा गइरहेको छौँ टावरको भने अघि त बिल्डिङमै थियो नि हामी 10-11 तलसम्म बिल्डिङ छ, त्योभन्दा माथि चाहिँ टावर हो क्या।
अब बल्ल हिँडेको।
प्रेसर बढाए जस्तो भएन अलि।
यो त धेरै माथि छ।
यहीँ हो लास्ट हाम्रो।
हामी नर्मल हुँदा त 50 मिटर हो।
पहिलोचोटि यत्रो टावरमा चढेँ।
म त चढाएको छैन।
1 2 3 दिलको करारा। Oh my god, this is Kyoto guys. ल हेरौँ क्योतो। त्यहाँ दुर्बिन छ, दुर्बिन राख्न मिल्छ। 100 रुपियाँ हाल्नुपर्छ कि
फ्री रे।
फेरि हाल्नु गर।
त्यो कसरी गर्नु?
हेर्ने त्यहाँ मजाले घुमाउने हो, आँखाले मजाले घुमाउने कि देखिरह। हाम्रो रुम राम्रो रुम पनि देखिन्छ त्यसरी होइन कि?
अरे मैले त देखेन।
देखिरह त, जुम गरेर कसले।
देखिरह, मैले त देखेन त।
अनि ले
म पनि हेर्छु ल,
इन आउट कसरी गर्ने हो? यत्तिकै मात्र हो क्या यो है। ल हेर, यस्तो देखिरहेको क्लियर,
म पनि हेर्छु त है।
कस्तो राम्रो देखिरहेको।
मैले त
यहाँ चाहिँ यहाँबाट के देखिन्छ भनेर एउटा इन्फर्मेसन दिया हुन्छ क्या। यसको दिया छैन, हिँड्नु उता। यहाँ हेर है, यहाँबाट चाहिँ के देखिन्छ है? एपियोन हाकुरा कास ओसाका क्यास्टल, ओसाका क्यास्टल यहाँबाट देखिँदैछ। ए यो त ऊ लेखा हो डिस्टेन्स ओसाका एरिया यहाँबाट देखिने। ओसाका क्यास्टल पनि यहाँबाट देखिने रहेछ क्या। यो टावरबाट हेर त, दुर्बिनबाट हेरेर हो फेरि सेन्ट्रल पोस्टर।
यो दुर्बिनबाट खस्रालो धेरै रहेछ त दुर्बिन त।
अँ
योबाट चाहिँ के देखिन्छ? टेम्पल होला, उयो टेम्पल होला है,
ल टोजी टेम्पल त्यो कमल भाइहरूको रुम त्यही हो।
यही टेम्पल देख्यो
हामी छौँ अहिले, म छु अहिले Kyoto, top of the Kyoto, Kyoto टावरको माथि छु। तपाईँहरूलाई पनि क्योतो टावरबाट क्योतोको दृश्य देखाउने कोसिसमा छु। बहिनी पनि म सँगसँगै सँगै छ। फोटो राति अब राम्रो आउँदैन, तिमी त काली अनि पुरा अन्धकार आज त।
यहाँ त देखाउँदैन।
अलि बिल्डिङ एरिया देखाउँछु रोक तँलाई म।
बस्न पनि मिल्छ यहाँ।
यो चाहिँ बेकार हो जिन्दगीमा भुलेर पनि यो गेम कोही नखेल्नु जापानमा।
के हो यो?
मैले आजसम्म कसैको पऱ्या देखाएको छैन।
के हो रे?
यसरी यहाँबाट यसरी घुमाउने, यसरी लग्ने, कोइन हाल्नुपर्छ क्या, कोइन हाल्नुपर्छ 100।
फ्रीमा हो? 100 रुपियाँ। अनि के पर्छ?
अनि त्यो भित्रको त्यो डल्लो क्योतो टावरको हो क्या।
सामान? ए यो चाहिँ
यो चाहिँ सहयोगहरू, यो चाहिँ दिवाकर मेडल हो, मेडल होइन यो झिक्ने।
यो के हो? पैसा हो?
अनि यसमा लेख्न मिल्छ कि नाम, तैँले आफ्नो नाम लेख्न मिल्छ, आजको डेट लेख्न मिल्छ।
नगरौँ यो, त्यत्रो महँगो रहेछ।
नगरौँ पैसा खर्च भने त मेरो पनि मरि नै हाल्ला। अनि यहाँ गर्ने मेसिन पनि छ हेर, आइज यहाँ वासरुम छ यता त्यो टावरमाथि।
कहाँ त्यो अरू ए मुनिको उसमा छ क्या त्यो गर्ने टोको गर्ने। यदि भए यहाँ फोटो आउनु रहेछ नि त त्यो टावर। ल यो हो क्योतो, यहाँ उज्यालो छ नि त, उहाँ उज्यालो छैन नि त, त्यो ब्लर गरेको थियो क्या त्यो उसले। यो हो क्योतो स्टेसन, हो त्यो क्योतो स्टेसनको बिल्डिङ। त्यहाँ चाहिँ सिनखानसिन चल्छ माथितिर, उता यतातिरै।
कहाँतिर?
ओ त्यो त योभन्दा अगाडि झरेको त्यही सिनखानसिन हो।
ऊ त्यो रेड रेड बलेको त्यहाँ?
माथि हो रेड लेभल, त्योभन्दा पनि पछाडि छ। हाम्रो रुम कहाँ थाहा छ? हाम्रो रुम ऊ त्यो बाटो छ नि सिधा, यो यहाँ अरे म यहाँ देखाइदिन्छु। यो बाटो छ नि यहाँ देखिएन, त्यसैमा हेरौँ। यो बाटो कि यो सेतो बाटो सिधा हो, यो बाटो नछोडेर गयो भने हाम्रो रुम पुगिन्छ।
ऊ गाडीहरू हिँडेर होला। ऊ त्यो घाँस खान्छन् होला होइन?
अँ यो सिनखानसिन हो, सिनखानसिन गयो ल बुलेट ट्रेन
हो। ए ऊ त्यो बाटो गयो भने
सिधै गयो भने हाम्रो रुम खोला छेउ हो नि त त्यो, खोला छेउ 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 5 नम्बर बस हिँड्ने त्यही हो। कमल भाइको रुम ऊ त्यो टोजी टेम्पल देखिरह नि, ऊ त्यो टेम्पल हो त्यहीको ठ्याक्कै त्यहीको त्यो नजिकै हो कमल भाइहरूको रुम।
अँ फेरि घुम्न मिल्छ?
ल एक राउन्ड यो मुनि एक स्टेप मुनि चाहिँ जान मिल्छ, यहाँ रेस्टुरेन्ट छ।
फेरि त्यहाँ पनि पुग्ने?
ल हिँड नि त पुगेर। ल है त, के हो त देखायौँ हामीले। कस्तो डर लाग्यो यार यहाँनिर आएर चाहिँ बरु। यहाँ फोटो खिच्न लाग्यो यति भाइ,
के हो र यता?
त्यहाँबाट मात्र जानु मिल्छ कि यहाँबाट जान मिल्दैन भने त्यहाँ फोटो सोटो सुन्नु, फोटो खिच्न लाग्यो भने। Thank you, I already take picture.
ए यिनीहरू पनि खिचिदिन्छ।
Photo खिच्नलाई रहेछ।
ए
ए फोटो खिच्ने होस् त, 200-300 रुपियाँ लिन्छ, धेरै त लिन्न।
हो राम्रो निकाल्दैछन् खै यहाँ हेर्नु त कस्तो निकाले।
अँ खिच्ने एउटा यस्तो फोटो खिच्ने सिस्टम छ। ल हामी अब यति घुमिसकेपछि फेरि तल झर्नुपर्ने कन्डिसन आयो। होइन पर्दैन,
अनि हामी यता किन आयौँ? कहाँ हो जाने?
एक जिरो त्यहाँ लेखा छ। अरिगातो जाइमास। खिच्ने होस् यहाँ फोटो घुमिरहेको टाउको। ल अब फेरि बहिनीलाई भोक लाग्यो रे, म्याकडोनल्ड खान जान लाग्यो गाइस। Stay watching. बहुत रमाइलो छ हो। Okay, thank you for watching this video guys. अब नेक्स्ट भिडियो पनि फेरि म कुनै न कुनै एउटा कन्टेन्टमा ल्याउने नै छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अहिले क्योतो टावर चाहिँ घुमेर अब हामी फेरि घरतिरको यात्रा गर्दैछौँ। बाई बाई भन्दै त, bye bye, bye bye guys, take care.